भ्रष्टाचारी केपी ओलीलाई 2 दिनभित्रै कारबाही गर्नेछु। हो दर्शकवृन्द, अन्तरिम सरकारको लागि जेनजी युवाहरूले प्रधानमन्त्री बनाएका नेपालकै पहिलो महिला सुशीला कार्कीले जेनजी युवाहरूलाई यसरी बाचा गरेकी रहेछिन् कि नेपालका तिनै सबै हत्यारा पापी भ्रष्टाचारीहरूलाई 2 दिनभित्रै कारबाही गर्नेछु भनेर। सुनौ यो भिडियोलाई।
उहाँले के भनेर जानुभएको थियो त्यो दिनमा? सबैलाई थाहा छ कि हामी यो हत्यारा केपी ओलीलाई 2 दिन समाउँछौँ। यो जनता मार्ने, जनताको छोराछोरी मार्ने, जनता आमाहरूको कोख रित्यो बनाउनेलाई के भनेर उहाँले 2 दिन समाउँछु। त्यही विश्वासको आधारले बनाएको हो सुशीला कार्कीलाई, त्यही आधारले बनाएको गठन भएको यो मन्त्रीमण्डल। तर अहिले के गरिरहनु भएको छ? दसैँ मनाउन आउनु भएको उहाँ 6 महिनाको लागि कुर्सीमा बस्न आउनु भएको हो।
तर अहिले आएर कारबाहीको त के, यी भ्रष्टाचारी पापी हत्याराहरूको नाम समेत लिन सकेकी छैनन् प्रधानमन्त्री सुशीला कार्कीले। हुँदाहुँदै जेनजी युवाहरूको कुनै पनि कुरामा कुनै पनि कुराहरूको माग समेत नरहेको बताएकी छिन्। सुनौ यो भिडियोलाई।
उहाँहरूको माग केही छैन, जति उहाँहरूले मागेकै पो के छ र? मैले मागेको त मलाई केही लागेन। उहाँहरूको जो नोक्सान हो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, लेबर मिल कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन, जिउँदो फर्काएर त ल्याउन सक्दैन।
र यिनै प्रधानमन्त्री सुशीला कार्कीले आफू प्रधानमन्त्री हुनुभन्दा पहिले विभिन्न सामाजिक सञ्जालहरूमा बोलिरहेकी थिइन् कि नेपालका भ्रष्टाचार पापी हत्याराहरूलाई 5 दिनभित्र कारबाही गर्न सकिन्छ भनेर। सुनौ यो भिडियोलाई पनि।
देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ।
तर खै त प्रधानमन्त्रीज्यू, आफूले पद नपाउँदासम्म आम नेपाली जनताहरूलाई आश्वासन र लोभ लालच देखाउने अनि जब आफूले पद पाइसकेपछि तिनै आम नेपाली जनता जेनजी युवाहरूमाथि लात हानेर हिँड्ने। हुन त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुमा जेनजी युवाहरूले नै जानी जानी गल्ती गरेका हुन्। जेनजी युवाहरूलाई थाहा थियो कि यिनी कस्ता व्यक्ति हुन् र यिनी कुन धरातलबाट आएकी हुन् भनेर। तर जेनजी युवाहरूले सोच्न सकेनन् कि यिनको बाहिर देखिएको चाउरी परेको सेतो अनुहारभित्र डरलाग्दो लुकेर बसेको कालो छिप्पिएको हड्डी कस्तो छ भनेर। तर अहिले आएर जेनजी युवाहरूलाई थाहा भयो कि त्यो छिप्पिएको कालो हड्डी चपाउन कति गाह्रो हुँदो रहेछ भनेर। न त टोक्न नै सकिन्छ न त निल्नै सकिन्छ। टोकौँ भने आफ्नै दाँत भाँचिने डर, निलौ भने आफ्नै घाँटीमा अड्केर आफै मरिने डर। उता धरानका मेयर हर्क साम्पाङ भने आँट र हिम्मत लिएर मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म यो देशको भ्रष्टाचारी हत्यारा पापीहरूलाई एकै दिनभित्र कारबाही गर्नेछु, म जेनजीहरूको माग र चाहना अनुसार सबै काम गर्नेछु र जेनजीहरूको इच्छा चाहनालाई सबै पुरा गर्नेछु भनेर जेनजी युवाहरूलाई पटक पटक अनुरोध गरेका थिए। तर जेनजी युवाहरूले भने मेयर हर्क साम्पाङको नामै लिन चाहेनन्। मेयर हर्क साम्पाङलाई प्रधानमन्त्रीको त कुरै छोडौँ, उनको कुनै पनि पदको लागि नाम लिस्टमै राख्न सकेनन्। तर अहिले आएर तिनै हर्क साम्पाङसँग जेनजी युवा र आम नेपाली जनताहरू पछुटाइरहेका छन् कि यो सबै मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाउनुको परिणाम हो भनेर। तर आजकल आम नेपाली जनता र जेनजी युवाहरूले भन्ने गरेका छन् कि यदि हामीले मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएका थियौँ भने आज यो अवस्था, यो परिणाम र यो समस्या हामीले भोग्नु पर्दैन थियो भनेर। तर उता काठमाडौँका मेयर बालेन्द्र शाहलाई भने जेनजी युवाहरूले पटक पटक प्रधानमन्त्री बनिदिनु पर्यो भनेर अनुरोध गरेका थिए। तर मेयर बालेन्द्र शाहले भने अन्तरिम सरकारको लागि आफू प्रधानमन्त्री नबन्ने भन्दै अस्वीकार गरेर मेयर बालेन्द्र शाहले पनि तिनै सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि समर्थन गरेका थिए। तर अहिले आएर मेयर बालेन्द्र शाहले सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि समर्थन गर्नु र धरानका मेयर हर्क साम्पाङ आफू प्रधानमन्त्री बन्छु भन्दै अगाडि बढ्दा समेत मेयर बालेन्द्र शाहले हर्क साम्पाङको समर्थन नगर्नुको कारण र रहस्यहरू अहिले सामाजिक सञ्जालमा खुल्दै आइरहेका छन् कि अन्तरिम सरकारको लागि कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री, कसलाई मन्त्री बनाउने भन्ने मुख्य योजनाकार नै मेयर बालेन्द्र शाह हुन् भनेर। र उता जेनजी युवाहरूले मेयर हर्क साम्पाङलाई प्रधानमन्त्रीको लागि समर्थन नगर्नुको अर्को मुख्य कारण भनेकै जेनजी युवाहरूको प्रमुख अगुवा भनेर अगाडि बढेका सुदन गुरुङ हुन्। किनभने करिब 1.5 वर्ष पहिले धरानको मेयर हर्क साम्पाङ र सुदन गुरुङबीच केही मनमुटाव भएको थियो। त्यही कारणले धरानको मेयर हर्क साम्पाङलाई प्रधानमन्त्रीको लागि जेनजी युवाहरूले समर्थन नगरेको भन्ने कुरा खुलेको थियो। तर अन्तत तिनै आफू जेनजी युवाहरूको प्रमुख व्यक्ति, अगुवा व्यक्ति हो भनेर अगाडि बढेका सुदन गुरुङ कुनै जेनजी नभएको र उनी नक्कली जेनजी हुन् भन्ने कुरा बाहिरियो र उनले आफैले पनि भनेका थिए कि म जेनजी युवा होइन, म एउटा हामी नेपालको संस्थापक हुँ भनेर भनेका थिए। तर अन्तत त्यही व्यक्ति जेनजी युवाहरूको प्रमुख व्यक्ति हो भनेर अगाडि बढे र यी सबै कुराहरूको योजनाकार नै मेयर बालेन्द्र शाह, सुदन गुरुङ र प्रधानमन्त्री सुशीला कार्की हुन् भनेर अहिले सामाजिक सञ्जालमा उनीहरूको व्यापक आलोचना भइरहेको छ। तर अहिले आएर उनीहरू आफूले खनेको खाल्डोमा आफै फसेका छन्। उता जेनजी युवाहरूले एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक हत्यारालाई कारवाही गर्नका लागि प्रधानमन्त्री गृहमन्त्रीसँग पटक पटक माग गरिरहेका छन्। तर आजसम्म ती हत्याराहरूलाई पक्राउ गर्न भने अन्तरिम सरकारले सकेका छैनन्। तर उल्टै तिनै एमालेका कार्यकर्ता एमाले सङ्गठित अनेरास्ववियुका कार्यकर्ताहरूले मेयर बालेन्द्र शाह र जेनजी युवाहरूको प्रमुख व्यक्ति भनेर चिनिएका सुदन गुरुङलाई पक्राउको लागि जाहेरी दर्ता गरेका छन्। हुँदाहुँदै अर्को युवराज सफलले समेत मेयर बालेन्द्र शाह र सुदन गुरुङको लागि पक्राउको जाहेरी दर्ता गरेका छन्। सुदन गुरुङ र मेयर बालेन्द्र शाहलाई पक्राउ पुर्जी दर्ता गर्नुको मुख्य कारण भनेकै भदौ 23 र 24 गते जेनजी युवाहरूले गरेको आन्दोलनमा जे जति सार्वजनिक कागजीहरूको क्षति भयो त्यसको मुख्य कारण नै मेयर बालेन्द्र शाह र सुदन गुरुङ हो भनेर अहिले उनीहरूलाई पक्राउको लागि जाहेरी दर्ता गरेका छन्। अर्को मुख्य कारण भनेकै मेयर बालेन्द्र शाहले जेनजी युवाहरूको आन्दोलनको क्रममा जति पनि सार्वजनिक सम्पत्ति र कागजीहरू जलिरहँदा क्षति भइरहँदा किन सार्वजनिक सम्पत्तिलाई रोकथामको लागि मेयर बालेन्द्र शाहले कुनै पनि कदम चाल्न सकेनन् त र उल्टै घरभित्र बसेर स्ट्याटस लेख्दै जेनजी युवाहरूलाई उचालेको र करिब एक वर्ष पहिले मेयर बालेन्द्र शाहले नै सिंहदरबार जलाइदिन्छु भनेर सरकारलाई चेतावनी दिएका थिए। र अहिले आएर यी सबै कुराहरूलाई समेटिँदै यी सबै घटनाको मुख्य योजनाकार नै दोषी नै मेयर बालेन्द्र शाह हुन् भनेर उनलाई उल्टै पक्राउको लागि जाहेरी दर्ता गरेका छन्। त्यति मात्र नभएर मेयर बालेन्द्र शाह, प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङ यी सबै विदेशी दलाल हुन्, विदेशबाट परिचालित व्यक्ति हुन् भनेर समेत अहिले सामाजिक सञ्जालमा उनीहरूको निकै नकारात्मक आलोचना र टीका टिप्पणीहरू भइरहेको छ। दर्शकवृन्द, के साँच्चीकै मेयर बालेन्द्र शाह, सुदन गुरुङ र प्रधानमन्त्री सुशीला कार्की यी सबै परिचालित व्यक्तिहरू नै हुन् त? र अझै पनि किन गृहमन्त्री प्रधानमन्त्रीले हत्यारा भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिरहेका छैनन् त? हजुरहरूको विचार के लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नु। फेरि पनि तपाईहरुमाझ यस्तै भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।